Waves Media.
नाथ सापकोटाज्यू, विकास पौडेलज्यू, ध्रुवराज लामिछानेज्यू, विपिन आचार्यज्यू, राजेन्द्र आचार्यज्यू, नारायण न्यौपानेज्यू, रामेश्वर रिजालज्यू सम्पूर्णलाई उद्योग वाणिज्य सङ्घ खैरहनीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पत्रकार बन्धुहरू, सर्वप्रथम खैरहनी महोत्सवको आकर्षण कृषि, पर्यटन, व्यापार, उद्योग र संस्कृतिको प्रवर्धन भन्ने मूल नाराका साथ सञ्चालन हुने प्रथम खैरहनी महोत्सव 2075 को स्थानीय स्तरमा आयोजित आजको शुभकामना एवं पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, प्रथम खैरहनी महोत्सव 2075 अन्तर्गत गठित सम्पूर्ण कार्यगत समितिहरूका संयोजकहरू, सहसंयोजकहरूलाई प्रथम खैरहनी महोत्सव 2075 को मूल आयोजकको तर्फबाट विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत लगायत छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पूर्वी चितवन जिल्लाको समग्र आर्थिक विकास, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुर्याउने उद्देश्यले कृषि, पर्यटन र संस्कृतिको क्षेत्रलाई प्राथमिकता दिँदै पूर्वी चितवन लगायत देशका अन्य जिल्लाहरूको उद्योग व्यवसायको प्रवर्धन गर्ने र लगानीका अवसरले पहिचान गर्ने उद्देश्यले उद्योग वाणिज्य सङ्घ खैरहनी र खैरहनी नगरपालिकाको संयुक्त आयोजनामा प्रथम पटक खैरहनी लगायत पूर्वी चितवनको गौरव र गरिमामय प्रस्तुतिको रूपमा प्रथम खैरहनी महोत्सव 2075 लदरा खोला किनारमा किनार खैरहनी र चितवनमा मिति 2000 मङ्सिर 16 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने बेहोरा यहाँहरूलाई सशक्त जानकारी गराउन चाहन्छु। सम्भावनाको उजागर गर्ने र सञ्चालनमा रहेको उद्योग व्यापार एवं पर्यटकीय क्षेत्रको पहिचान सहित प्रवर्धन गर्ने उद्देश्यले प्रथम खैरहनी महोत्सव 2075 मा उद्योग एवं व्यावसायिक प्रतिष्ठानहरूको गतिविधिको प्रदर्शनीका साथसाथै लोक संस्कृतिको सम्वर्धन गर्न विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। महोत्सव अन्तर्गत सञ्चालन गरिने विभिन्न क्रियाकलापको लागि 24वटा कार्यगत समितिहरू गठन गरिएको छ भने महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्न करिब 510 सदस्यीय मूल समिति, 11 सदस्यीय स्टेरिङ समिति र 15 सदस्यीय सल्लाहकार समितिको निर्माण गरिनेछ। सुरुवातको पहिलो दिन बिहान प्रदर्शनी स्थलबाट विभिन्न सङ्घ संस्था, स्कुल, जनजातिहरूको विशेष झाँकीसहित वृहत शोभायात्रा गरिनेछ र खैरहनी बजारको परिक्रमा पश्चात महोत्सवको उद्घाटन गरिनेछ। महोत्सवको अवधिमा समसामयिक विषयहरूमा विभिन्न गोष्ठीहरूको समेत आयोजना गरिनेछ। उद्योग वाणिज्य सङ्घ खैरहनी र खैरहनी नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको प्रथम महोत्सव 2075 मा करिब 250 वटा स्टल रहने र करिब 2 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय औद्योगिक एवं उपभोग्य वस्तुहरू, हस्तकला, कृषि, अटोमोबाइल, शैक्षिक एवं अन्य सङ्घ संस्थाको प्रदर्शनी लगायत जिल्लाको विभिन्न लोक सांस्कृतिक, कला, साहित्य आदि क्षेत्रहरूको प्रदर्शनका लागि विविध कार्यक्रमहरूको आयोजना गरिनेछ। यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको उद्घाटन पूर्व र अवधिभर सञ्चालित कार्यक्रमहरू तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सवको व्यापक प्रसारमा सहयोग गरिदिनुहुने गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ र अन्य पत्रकार सम्मेलनमा सक्रिय उपस्थितिको लागि समेत सादर अनुरोध गर्दछौँ। सम्पूर्ण खैरहनीवासीहरूबीच एक महान उत्सवको रूपमा रहने यस प्रथम खैरहनी महोत्सवको लागि सबै क्षेत्रबाट सहयोग प्राप्त भइरहेको छ र हुनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ।
यो कार्यक्रमलाई खैरहनीले साझा कार्यक्रमको रूपमा लिने आभास हामीले लिएका पाएका छौँ। यस महोत्सवको सफलताले खैरहनीको मात्र नभई चितवन जिल्लाकै आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै क्षेत्रहरूको प्रवर्धन गर्ने र खैरहनीलाई छुट्टै पहिचान दिन सक्नेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। यो साझा अभियानलाई सबै महानुभावहरूलाई सक्रिय रूपमा सहभागी भइदिन हामी अपिल पनि गर्दछौँ। अवलोकन गरौँ, खैरहनी महोत्सवलाई सफल पारौँ। यस सन्दर्भमा हामी अहिले एउटा हाम्रो समिति स्टियरिङ समिति मात्र बनेको छ र हामी सबै पत्रकार, यहाँका व्यवसायी, यहाँका प्रतिष्ठित कम्पनीहरू सबैलाई हामीले यो स्टियरिङ कमिटीमा राखेका छौँ र हामी सबै व्यक्तित्वहरूको जुन सल्लाह अनुसार नै टिकटको व्यवस्था गर्नेछौँ। जुन टिकट हामी अहिले कन्फर्म गरिसकेका छैनौँ र यसै सन्दर्भमा यहाँले जुन राख्नुभएको जुन कति पुँजी लाग्ने भन्ने सन्दर्भमा हामीले लगभग अहिले हामीले अनुमानित 250 स्टलको चाहिँ अनुमान गरेका छौँ र यो स्टल बनाउँदै गर्दा अब कति खर्च लाग्छ हामी लगभग यसमा हामीले अनुमान चाहिँ मोटामोटी गरेका छौँ, तर पूर्ण रूपमा हामी हिसाब गरिसकेका छैनौँ। यो हामी हिसाब गरिसकेपछि पुरै जब हाम्रो हिसाब आउँछ, हिसाब आएपछि मात्र यसको मुख्य पुँजी कति हो लाग्छ भनेर हामी भन्न सक्नेछौँ।
है सबै खालका फुलहरू हाम्रो बगैँचामा हुन जरुरी छ। त्यो फुलहरूको संरक्षण नगरपालिका र उद्योग वाणिज्य सङ्घ मिलेर गर्ने हो। यतातिर क्लियर हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँ दुईटा प्रश्नहरू उठ्यो। हामी अहिले आज यो मात्रै प्रारम्भिक चरण हो। पहिलो यो पत्रकार सम्मेलन करिब करिब हामी 5-7 वटा भन्दा बढी गर्छौँ। यो पहिलो प्रारम्भिक पत्रकार सम्मेलन हो। यो जानकारी मात्रै, कम्तीमा पनि खैरहनी उद्योग वाणिज्य सङ्घले उद्योग व्यापारको प्रवर्धन गर्नको लागि कार्यक्रम गर्दैछ है साथी हो। तपाईँहरूको मिडियाबाट कम्तीमा पनि यसलाई अगाडि लैदिनुहोस्। यो कसैको भाँजो बन्न खोजिरहेको छैन। यो साँच्चै यहाँ भएका तपाईँहरूलाई भन्नै पर्छ, खैरहनी नगरपालिकाभित्र अहिले 100भन्दा बढी स्थापित उद्योगहरू छन्। तपाईँलाई थाहा छ, व्यापारको हिसाबले नजिकका नगरपालिकाहरूभन्दा पनि यो धेरै अगाडि छ। आर्थिक हिसाबले, कृषिको हिसाबले यो सबैभन्दा अगाडि छ। पर्यटनको हिसाबले तपाईँलाई थाहा छ, यतातिर हाम्रो जीप राइडिङ, हात्ती सहरदेखि लिएर कंकालीको पनि मन्दिरसम्म कमसेकम जीप राइड गरेर जान सक्ने अवस्था भएको छ। हामी सबै पक्षसँग बसेर भोलिदेखि नै हाम्रो योजना छ, कार्यक्रम बनाएका छौँ। आज मात्रै यो हाम्रो पहिलो चरणको कार्यक्रम। तपाईँहरूलाई खैरहनी उद्योग वाणिज्य सङ्घले पनि एउटा व्यापार मेला गर्दैछ है साथी हो, त्यसका लागि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो भन्ने खालको एउटा चाहिँ हामीले आज तपाईँहरूलाई यहाँ आह्वान गरेका हौँ। हामी हजुर।